जेनजीका प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवले नै श्रीमती सहितका नातेदारलाई दिलाए नियुक्ति, चर्को आलोचना। प्रधानमन्त्री सुशिला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले परिवारका सदस्य र नातेदारलाई सचिवालयमा नियुक्त दिएको खुलासा भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका स्रोतका अनुसार नेपाल सरकारको सचिव सरहको सुविधा लिएका आदर्शले पत्नी सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको स्वकीय सहसचिव बनाएका हुन्। स्रोतका अनुसार नातेदार कमला श्रेष्ठ पनि स्वकीय सहसचिवमा नियुक्त भएकी छन्। सङ्गीता र कमला दुवै एकै दिन अर्थात् असोज 2 गते नियुक्त भएका हुन्। सङ्गीता सुशिला कार्की प्रधानमन्त्रीमा नियुक्त भएको एक सातामै उनीहरूको नियुक्ति भएको हो। नासु सरहको प्रशासन सहायकमा पुनम श्रेष्ठ र रविना श्रेष्ठ पनि त्यही दिन नियुक्त भएका थिए। आदर्श स्वयं सर्वोच्चमा अदालतको सूचना प्रविधि महाशाखामा कार्यरत कर्मचारी थिए। उनी सुशिला कार्की प्रधान न्यायाधीश हुँदा पनि सर्वोच्च अदालतमा कार्यरत थिए। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव श्रेष्ठले सङ्गीता आफ्नो पत्नी रहेको स्वीकारे। नाता खोज्दै जाँदा त नेपालभर कोही न कोही नाता पर्छ होला नि, उनले भनेका छन्। मैले नातेदार भनेर सबैलाई नियुक्त गरेको होइन। प्रधानमन्त्रीको सचिवालय संवेदनशील ठाउँमा भएकाले प्रधानमन्त्रीको विश्वास र गोप्यताका लागि नजिकका मानिस नियुक्त गरेको र त्यस क्रममा आफ्नो पत्नी चयन भएको उनले बताएका छन्। उनले भनेका छन्, नियुक्त भएका श्रेष्ठ सरकार सबै मानिसहरू मैले नै नियुक्त गरेको भनेर अफवाह फैलाइयो, त्यो एकदमै गलत हो। प्रधानमन्त्री सुशिला कार्कीले सम्हालेका मन्त्रालयहरूमा प्रमुख स्वकीय सचिवको हैसियतले आफूले समन्वय गरिरहनु परेको भन्दै उनले ती निकायमा नियुक्त भएका र जिम्मेवारी पाएका कतिपय व्यक्तिहरूको नाम समेत आफूसँग जोडिएको भन्दै त्यसमा सत्यता नभएको दावी गरेका छन्। नियुक्तिहरूमा आफू र पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नाम जबरजस्ती मुछ्न खोजिएको भन्दै उनले बहालवाला सचिवका परिवारका सदस्य र निजामती सेवामा कार्यरत केही व्यक्तिहरू समेत आफूसँग जोड्ने गरेको गुनासो गरे। उनले भने, प्रतिस्पर्धाबाट निजामती सेवामा प्रवेश गरेकालाई पनि मैले नियुक्त गरेको भन्ने हल्ला चलाइयो। प्रधानमन्त्रीको सचिवालयमा रहेका एक अर्का कर्मचारीले विगतका प्रधानमन्त्रीले सचिवालयमा 94 जना कर्मचारी राखेकोमा अहिले 26 जनाबाट काम चलाइएको छ। अहिलेको सरकारले मितव्ययी रणनीति अपनाएको छ, जथाभावी हुने नियुक्ति कटौती गरेको छ। त्यो पाटो नहेरी प्रधानमन्त्रीको टिममा अत्यन्त विश्वासमा रहेर काम गर्ने कर्मचारीमाथि समेत प्रश्न उठाउन खोज्नु गलत हो। विगतमा प्रधानमन्त्रीहरूको जम्बो सचिवालयले नपुगेर पशुपति विकास कोष, नेपाल प्रहरी, समाज कल्याण परिषदमा नियुक्ति दिलाएर त्यहाँका कर्मचारीलाई समेत प्रधानमन्त्रीको सचिवालयमा राख्ने विकृत अभ्यास रहेको भन्दै उनले यो पटक त्यो विकृति अन्त्य भएको दावी गरेका छन्।